लाज शरणम्, लाज शरणम्, लाज शरणम्। सक्की गोनी टिमको पुरै जम्बो टोली नै उठेर अब कमेडी फिल्म बनाउन उत्रेका छन्। त्यो पनि एकदमै राजनीतिक, समसामयिक र सामाजिक विषयलाई अत्यन्त व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेर, आकर्षक रूपमा प्रस्तुत गरेर बनाउँदैछन्। चलचित्र लाज शरणमको नयाँ पोस्टर सार्वजनिक भइसकेको छ। योभन्दा अगाडि यसको सार्वजनिक भएको पोस्टरहरूले पनि, तीनवटा पोस्टरले पनि तहल्का पिटेको थियो भने अहिले नयाँ रिलिज भएको पोस्टर, नयाँ सार्वजनिक गरिएको पोस्टरले झन् अर्को किसिमको सस्पेन्स क्रिएट गरेको छ। होइन, यो चलचित्र कस्तो खालको फिल्म हो, बडो कौतूहलता प्रदान गरेको छ र महाशिवरात्रिको दिनमा त यसले यति ठुलो बक्स अफिसमा बम पड्काउने छ कि यो चलचित्रसँग भिडन्त गर्ने फिल्महरूलाई त ऐया ऐया आथु आथु पानीको पा पनि माग्न नपाउने बनाउँछ कि भन्ने पनि देखिएको छ। फेरि भिडन्तमा चान्चुन फिल्म छैन, पौल शाहको धमाकेदार लभ स्टोरी चलचित्र, दिवाकर भट्टराईको निर्देशनमा बनेको चलचित्र मायावी छ भने अवस्था के होला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी लाज शरणम् चलचित्रको नयाँ पोस्टरलाई रिभ्यू गर्न गइरहेका छौँ। त्यसै गरी पल शाहलाई कतिको चुनौती छ त यो चलचित्रबाट, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Amal Dhaka, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र लाज शरणमको नयाँ पोस्टरको बारेमा। योभन्दा अगाडि तीनवटा पोस्टर आएको थियो, तपाईँलाई थाहा छ होला। एउटा पोस्टरमा यता कक्रोचले विजय बराललाई बुइमा बोकेको पोस्टर थियो, जसमा कक्रोच यानि कि हरिश निरौला शिवजीको महान भक्त अघोरीको स्वरूपमा देखिएका थिए। शरीरभरि खरानी, ट्याटु र कालो वस्त्र, कता झाँक्री अघोरीको भयङ्कर लुक्समा थिए। जटाधारी कपाल लिएका उनले विजय बराललाई पछाडि ढाडमा बोकेका थिए। विजय बरालले भने सिंहको बिगुल फुकिरहेको अवस्था थियो। भयङ्कर दृश्य थियो, बडो आकर्षक। त्यस्तो दृश्य त अहिलेसम्म कुनै नेपाली चलचित्र पनि देख्न पाइएको थिएन, त्यस्तो खालको पोस्टर भनेर निकै चर्चा परिचर्चा बटुलेको थियो। त्यसै गरी अर्को पोस्टरमा सक्की गोनीका कलाकारहरूको पुरै फ्रेममा टाउको देखिएको थियो। विशेष गरी विजय बराल, सागर लम्साल बले, हरिश निरौला कक्रोच, त्यसै गरी पाँडेलाई देखिएको थियो। र अर्को पोस्टर थियो जहाँ तराजु लिएर एकजना व्यक्ति एकातिर पैसा र अर्कोतिर यार्सा गुम्बालाई तौलिरहेका थिए र तल गाउँलाई हेरिरहेका थिए। अब त्यहाँ केही न्यायको विषय पनि हो भन्ने देखिएको थियो र गाउँका मान्छेहरू हिमालतिर चाहिँ उक्लिरहेको अवस्था पनि देखिएको थियो र माथितिर हिमालको दृश्य थियो अत्यन्त सुन्दर र त्यहाँ देखिएको थियो शिवजीको आकृति। यसरी शिवरात्रिमा त भयङ्कर ताण्डव नृत्य गर्छ यो चलचित्रले लाज शरणमले भन्ने अनुमान सबैले लगाइरहेका थिए भने अब झन् अर्को ताण्डव मचाउने खालको पोस्टर आएको छ, जसमा सीताराम कट्टेल देखिएका छन् एउटा नेताको रोलमा। हुन त कुमार कट्टेल, सीताराम कट्टेल धुर्मुसका भाइ कुमार कट्टेल जिग्री ब्रोले बनाएको चलचित्र हो लाज शरणम् भनेपछि आफ्नो दाइलाई अब नराख्ने कुरै भएन। त्यही माथि धुरन्धर कमेडियन स्टार हुन् सीताराम कट्टेल, होइन धुर्मुस। उनी एउटा नेताको रोलमा देखिएका छन्। विशेष गरी कालो कोट लगाएका छन् र दौरा सुरुवाल लगाएका छन्, अलिकति जुङ्गा भएको लुक्स छ, हल्का मोटे मोटे, हातमा आइफोन छ। त्यसै गरी यस्तो कोटमा तपाईँको चाहिँ चस्मा झुडाइएको अवस्था छ। अलिकति हेर्दै पनि भ्रष्टाचारी, निरङ्कुश, कुशासक, किनभने यस्तो खालको लुक्स आउने बित्तिकै हामीले एकदम भ्रष्टाचारी खालको नेता हो कि भनेर कम्पेयर गर्छौँ। विशेष गरी अहिले अनुमान लगाइएको छ सीताराम कट्टेलको यो लुक्सलाई एउटा पूर्व मन्त्री तथा एकजना राजनीतिज्ञको लुक्ससँग। उनको नाम रहेको छ मोहम्मद आफ्ताब आलम, जसले 14 जना व्यक्तिलाई भट्टीमा पोलेर मारेका थिए र त्यही आरोपमा अहिले उनी जेलमा छन्। पूर्व मन्त्री पनि रहेका राजनीतिज्ञ उनी एउटा नेता हुन् र त्यही लुक्स उनको ठ्याक्कै यता धुर्मुसको लुक्स र उनको त्यो आलमको लुक्स ठ्याक्कै मिलेको अहिले देखिएको छ। भनेपछि कता कता निरङ्कुश राजनीतिज्ञको त्यो तानाशाही प्रवृत्तिको पनि कथालाई यो चलचित्रभित्र राखिएको छ भन्ने देखिएको छ। हुन त लाज शरणम् चलचित्र कमेडी बेसको, कमेडी जनराको चलचित्र हुने देखिएको छ, तर केवल कमेडी हुँदैन यो चलचित्रभित्र।
यो चलचित्रभित्र अत्यन्त मार्मिक हृदय विदारक कथालाई पनि प्रस्तुत गरिएको छ। समाजको यथार्थतालाई नङ्ग्याइएको छ। समाजमा रहेका नेतावर्गहरूको वास्तविकतालाई छरपष्ट पारिएको छ जस्तो लाग्छ र समाजभित्र रहेको अत्यन्त गम्भीर विषयलाई चाहिँ उठाइएको छ जस्तो लाग्छ। पोस्टरमा हेर्दाखेरि पछाडिपट्टि अन्य कलाकारहरूको पनि लुक्स देखिएको छ। विजय बराल देखिएका छन्, कमलमणि नेपाल देखिएका छन्, त्यसै गरी अर्पण होइन, त्यसै गरी मुकुन्द श्रेष्ठ र महेश त्रिपाठी पनि यो पोस्टरमा, नयाँ पोस्टरमा देखिएका छन्। र ब्याकग्राउन्डमा देखिएको छ एकतिर यता एयरपोर्टतिरको जस्तो टाइपको देखिएको छ। भनेपछि वैदेशिक रोजगारमा गएका नेपालीहरूको कथालाई पनि केही समेटिएको छ कि जस्तो लाग्छ। र एकातिर ग्रामीण भूभागका व्यक्तिहरूको हल्का कथालाई देखिएको छ। हुन त अँधेरो टाइपको देखिएको छ, खासै के गरेका हुन् ठ्याक्कै देखेको छैन। एकातिर इट्टा जस्तो पनि देखिएको छ। भनेपछि इट्टा भट्टीमा 14 जनालाई पोलेर मारेको कथा पनि यहाँभित्र राखिने हो कि भन्ने पनि देखिएको छ होइन। गाउँका सोझा साझा जनताहरूलाई कुन किसिमको शोषण गर्छन् कुशासकहरूले, भ्रष्टाचारी नेताहरूले भन्ने पनि देखाइएको छ जस्तो लाग्छ यो चलचित्रको कथावस्तुभित्र। भनेपछि कथावस्तु यस्तो हुनेछ कि धार्मिक कुराहरू पनि इन्क्लुड हुन्छ जस्तो छ, किनभने शिवजीलाई देखाइएको छ र शिवजीको महान भक्त अघोरीको अवतारलाई पनि देखाइएको छ। त्यसै गरी अब कमेडी त हुने नै भयो, सकिगोनीको पुरै जम्बो टोली नै छ। विजय बराल अहिलेका सुपरस्टार, जसले पूर्णबहादुरको सारङ्गीमा धुरन्धर रुवाउने एक्टिङ गरेर सबैलाई रुवाएका थिए र हँसाउनु पर्यो भने पनि पेट मिची मिची हँसाउनको लागि उनी एकदमै एकदमै योग्य कलाकार मानिन्छन्। त्यसै गरी अन्य कलाकारहरू पनि छन्, सबैजना एक से एक अभिनयका किरा धुरन्धर स्टारहरू रहेका छन्। भनेपछि यो चलचित्रभित्र इमोसन्स पनि पक्कै हुन्छ, किनभने गाउँको सोझा साझा जनताहरूको मार्मिक कथालाई पनि राखिएको छ। त्यसै गरी सस्पेन्स पनि हुने देखिएको छ, किनभने कता कता त्यो तराजु लिएको दृश्य देख्दाखेरि यहाँ सस्पेन्स पनि केही छ। दुईटा चिजको कम्पेरिजन, न्याय र अन्यायको विषयको कम्पेरिजनलाई देखाइएको छ। कसको जित हुन्छ त, न्यायको जित हुन्छ अथवा अन्यायको, त्यसलाई पनि देखाइएको जस्तो छ सस्पेन्स तरिकाले। अब सामाजिक विषयवस्तुलाई पनि उठाएको जस्तो छ। नेपालको अहिलेको वर्तमान राजनीतिक अवस्था, सामाजिक अवस्थाको चित्रलाई एकदमै जीवन्त तरिकाले प्रस्तुत गरिएको छ जस्तो पनि लाग्छ। यसरी हेर्दा यो चलचित्र निकै नै उत्कृष्ट बन्ने देखिएको छ। हुन पनि कमेडी कलाकारहरूले बनाएको फिल्म जहिले पनि प्रायःसो राम्रै चलिरहेको हुन्छ नेपालमा र बन्न पनि कृति त्यस्तो उत्कृष्टै कृति बन्छ, उत्कृष्टै फिल्म बन्छ र रेकर्ड तोड कमाइ पनि गर्छ। भनेपछि अब सँगै रिलिज हुने चलचित्र विशेष गरी रेशम फिलिली र अर्को चलचित्र पल शाहको चलचित्र दिवाकर भट्टराईको निर्देशनमा बनेको चलचित्र मायावीलाई भने ठुलो चुनौती हुने देखिएको छ। विशेष गरी पल शाहको चलचित्र मायावी अलिकति बढी प्रतिस्पर्धामा जाने देखिएको छ यो चलचित्रसँग। रेशम फिलिलीलाई त बरु खासै त्यति हाइप छैन, तर पल शाहको मायावी चलचित्रसँग भने अपेक्षा धेरै छ यसपालि दर्शकहरूको, पल शाहको फ्यान। त्यसै गरी पल शाहको रामायण फिल्म अलिकति फ्लप भएपछि अब पल शाहले धमाका कमब्याक गर्नुपर्छ, ब्लकबस्टर फिल्म दिनुपर्छ भन्ने सोचाइ राख्ने व्यक्तिहरू, ती व्यक्तिहरूको लागि मायावी चलचित्र एउटा परीक्षाको, अपेक्षाको केन्द्रबिन्दु हो। यस्तो बेलामा लाज शरणमसँग भिडन्तमा परेपछि अब मायावीको के होला त, यो प्रश्न चिन्ह खडा भएको विषय छ। हुन त मायावी चलचित्र पनि लभ स्टोरी जनराको मुभी देखिएको छ। अब लभ स्टोरीमा पल शाहले अत्यन्त राम्रो काम गर्छन्, यो सबैलाई थाहा छ। त्यो हिसाबले पक्कै पनि मायावीले पनि केही राम्रो गर्छ कि भन्ने देखिएको छ। तर गीतहरूमा भने त्यति सन्तुष्ट देखिएका छैनन् दर्शकहरू। अब हेरौँ टिजर ट्रेलर कस्तो आउँछ, त्यसपछि अझै कम्पेरिजन गर्न सकिएला। तर यो महाभिडन्तमा, यी तिनवटा चलचित्रको महाभिडन्तमा लाज शरणम चाहिँ नम्बर 1 बन्ने चाहिँ लगभग लगभग पक्का नै हो कि भनेर अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हुन त फुटबल कम्पिटिसन होइन एउटा चलचित्रले मात्रै जित्ने, सबैले जित्न पनि सक्छन्, तर पनि अलिकति फरक धारको चलचित्र देखिएको छ लाज शरणम्। र जस्तो पोस्टरहरू आएको छ त्यही अनुसारको टिजर आयो, ट्रेलर आयो र फिल्म पनि त्यस्तै धमाका, इङ्गेजिङ, वाओ भन्न मन लाग्ने, फिल्म हलमै उठेर सिटी हान्न मन लाग्ने र गुजबम दिने, हेरेर आइसकेपछि सबैलाई हेर्न जाऊ है बब्बाल छ फिल्म भन्न मन लाग्ने, स्ट्रङ वर्ड अफ माउथ दिने खालको फिल्म बन्यो भने चाहिँ पक्कै पनि यसले रेकर्ड तोड कमाइ गर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ यी तिनवटा चलचित्रमध्ये कसले जित्छ जस्तो लाग्छ? पल शाहले मायावी चलचित्रले जित्छ अथवा लाज शरणम् चलचित्रले जित्छ अथवा रेशम फिलीले जित्छ?
कसले जित्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.